लगभग दुई तिहाईको बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध सामाजिक सञ्जालमा बेला बेला विरोध भइ नै रहेका छन्। कहिले सुकुम्बासी काण्ड लिएर आएर होस्, कहिले संसदमा नबोलेको काण्डले गर्दा होस्, कहिले राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दै गर्दा संसद छोडेर हिँडेको अथवा नीति तथा कार्यक्रमको छलफलमा सहभागी नभएको भनेर विभिन्न आलोचनाहरू भइरहेका छन्। यो आलोचनाहरूबीच आज माननीय हर्क साम्पाङ, जो श्रम संस्कृति पार्टीका अध्यक्ष पनि छन्, उनले एउटा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। यदि आफ्नो नैतिक कार्यहरू गर्न सक्दैनौ भने पदमा बसेर के काम गर्छौ, नैतिकताको आधारमा राजीनामा दिनु भन्दै हर्क साम्पाङले एक विज्ञप्ति जारी गरेका छन्। सोही विज्ञप्तिको जवाफ भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पनि आज फेसबुक स्ट्याटस मार्फत यो जानकारी गराएका छन्। हर्क साम्पाङज्यू, हामीले उहाँको प्रधानमन्त्रीको राजीनामा माग्न हुँदैन, किनकि जनताको बहुमत उहाँहरूलाई छ, जनताले उहाँहरूलाई विश्वास गरेर सरकार चलाउनुहोस् भनेर हामी उहाँहरूलाई दिनुभएको छ। हामीले राजीनामा माग्न मिल्दैन, तर हामीले उहाँहरूलाई सही बाटोमा हिँड्नुहोस् भनेर खबरदारी गर्नुपर्ने चाहिँ जिम्मेवारी हाम्रो हो। सरकारलाई संसदप्रति उत्तरदायी बनाउने जिम्मेवारी हाम्रो हो भन्दै हर्क साम्पाङलाई जवाब दिएका छन्। विपक्षी दलहरूले संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको अनिवार्य उपस्थिति हुनपर्छ, नीति तथा कार्यक्रमको जवाफ उसैले दिनुपर्छ भनेर पुरै विरोध गरिरहेका थिए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीबाट अर्थमन्त्री बनेका स्वर्णिम वाग्लेले यस नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिएका छन् र नीति तथा कार्यक्रम बहुमतले, विरोधीहरूको बीच पनि बहुमतले पारित गराइसकेका छन्। तथापि बेला बेला विरोध र आलोचित भइरहेका प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रमको छलफलमा सहभागी नहुनु र जनताको प्रतिनिधिहरूको थलो संसदमा उपस्थित नजनाउनुलाई तपाईँले कुन रूपमा लिनुभएको छ, कमेन्ट गर्नुहोला।